अब चाहिँ म टक्क लगाएर काट्छु ल।
यसलाई चाहिँ चुलोमा देख्न सक्नुहुन्छ।
सामान सामान थाहा साथीहरू, दुःख सुख अटाएर चाहिँ मैले चाहिँ यहाँनिर। So hello everyone, welcome back to my YouTube channel. This is Sapana Dayali. हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ आजको यो भिडियोको सुरुवात भइसकेको छ। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फटाफट यहीँनिर छ लाइक कमेन्ट गर्ने ठाउँ, गरिहाल्नु होला साथीहरू। हजुरहरूको माया थोरै कम भएको जस्तो मलाई अनुभव भइरहेको छ होइन। अनि सो सबैजनाले उफ कस्तो गर्मी साथीहरू, यो झापामा यति धेरै गर्मी, के बोल्नु के बोल्नु हुन्छु है म। अनि यति धेरै गर्मी भएको छ कि अहिले यो झापामा एकदमै धेरै होइन, गर्मी सुरु भइसकेको छ, एकदमै गर्मी छ, पको हुन्छ। दिउँसो त काम गर्नै सकिँदैन, गर्ने भनेको बिहान बेलुका। यहाँ हेर्नु न पिम्पल निक्लिरहेछ मेरो चाहिँ। मलाई चाहिँ पिरियड भएको छ, पिरियड हुन लागेको छ, त्यही भएर यो निक्लेको। अनि सो आज चाहिँ भइ नै रहेको छ होइन, किनभने यो मलाई सबैलाई, मलाई मात्रै होइन, मेरो युट्युब फ्यामिलीहरू कतिजना अब तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो होइन। अनि सो सबैजनालाई निक्लिन्छ यस्तो कुरा। मेरो भान्जीहरू पनि स्कुलबाट टक्क लाएर आइपुगेछन्। अनि त्यसपछि उनीहरूको चाहिँ एक्जाम चलिरहेको छ नि त अहिले, सबैजनालाई निक्लिन्छ, त्यो सबैलाई थाहा छँदैछ। अनि आज चाहिँ म टमाटर टिप्नु पर्यो भनेर जाँदैछु। टमाटर टिपेको चाहिँ अघि नै, भिडियो चाहिँ भर्खर स्टार्टिङ हुँदैछ। अनि यहाँ बहिनीहरू स्कुल पुगेर आइसकेछन्। छोरी हेलो भन्। हेर गर्मीले काली न काली भएर आइपुगेछ, गर्मी भएर बिजोग है, गर्मी छ है नानी। अनि एक्जाम कस्तो लेख्यौ?
एक्जाम त भएन।
के भयो त अनि?
ओरल भएपछि पढ्ने भएन, पढ्न त राम्रो पढ्यो होला नि,
भोलि लाग्दैन?
हाम्रो लाग्छ तर
भोलि र पर्सि होला होइन तिमीहरूको?
होइन, पर्सि हो, भोलि त शनिबार होइन।
ए यिनीहरूको चाहिँ सकेको? ए ल,
बुक त सकेको हिँड्ने।
ए आज लास्ट दिन हो। ए लु बहिनीलाई त आनन्द भएछ नि त अनि एक्जाम सकेर। ल बाई भन् बहिनी।
बाई।
अनि सो यस्तै छ गाइस। अहिले चाहिँ भाइ सुतिरहेको छ ल, नउठ ल, भर्खर सुतेर गयो।
भाइ सुते।
दादा चाहिँ लेख्दै थियो। सो गाइस म चाहिँ यहाँ बिहान बिहानै भन्दा पनि दिउँसो दिउँसोतिर टमाटर टिपिरहेको छु। अनि यहाँ हेर्नु सक्नुहुन्छ टमाटर चाहिँ मैले यसको एक आरी एकदमै धेरै पाकेको छ क्या, हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ टमाटर पाकिरहेको छ भनेर। यसको एक आरी चाहिँ मैले अघि नै टिपेर भित्र भाइलाई दिइसकेँ भने फेरि टिप्दैछु। कति धेरै हेर्नु न, यो झुप्पा झुप्पा छ क्या, कस्तो राम्रो है, आम्मामा यस्तो राम्रो छ होइन। अनि यहाँ बोटैभरि सबैतिर यताउति सबैतिर पाकेको छ। अनि म चाहिँ यहाँ टमाटर टिप्दैछु। अब यसलाई चाहिँ अहिले नै त अब टमाटर जति हुन्छ नि त बजारमा पनि अहिले त सस्तो पर्छ, 20 रुपियाँ किलो 25 रुपियाँ किलोमा आउँछ नि त टमाटरहरू। अनि पछि चाहिँ 100 रुपियाँ किलो 200 रुपियाँ किलोसम्म पुग्छ क्या साथीहरू। अनि अब यसलाई चाहिँ टक्क लाएर राख्न मिल्छ अरे क्या, काटकुट गरेर यसलाई राख्न मिल्छ अरे, काटेर सुकाएर राख्दा हुन्छ भनेको मैले सुनेको थिएँ। अनि त्यही भएर म चाहिँ अब यसलाई चाहिँ हेर्नु न, जताततै टमाटरै टमाटर छ। अब यसरी यहाँ पाकेपछि हेर्नु न, यता पनि यता पनि भित्रभित्र कति धेरै पाकेको छ। अनि यसलाई चाहिँ अब म काट्छु, टक्क पखालेर काटेर सुकाउँछु, अनि पछि खान मिल्छ अरे भनेर चाहिँ म यसलाई बिहान बिहानै टिप्दैछु यहाँनिर साथीहरू। अब मजाले टिपेर चाहिँ थोरै कति राम्रो छ। फेरि यो मसिनो टमाटरको अचारहरू यस्तो मिठो हुन्छ नि साथीहरू, कुरै नगरौँ होइन। तपाईँहरूलाई पनि तपाईँहरूको गाउँतिर छ छैन कमेन्ट गर्नुहोला। तपाईँहरूलाई यो हेर्दाखेरि कति खाउँ लागिसक्यो होला होइन। पहिला मलाई कति मेरो बाबु पेटमा हुँदाखेरि यो टमाटर यति खाउँ लागेको होइन, नपाएर।
मम्मी।
हजुर यति हो के हो, कटु लाउनु पर्दैन? काउ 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 के ल्याइदिएको मकै? अब मकै ल्याइदिएको अरे हेर्नु न, मलाई कम्ती माया गरिदिएन।
आमारी।
लु जाऊ त जाऊ। ल यता पनि पाकेको छ, यता पर पनि सबैतिर म टिप्छु है त, अनि एकछिनमा भेटौँ ल। नखाने हो म, तिमी नै खाऊ, खाऊ, तिमीलाई खुवाइदिन्छु ल। लु बाई जाऊ। सो गाइज, अब चाहिँ म यो टमाटरलाई यहाँ बाटामा हालिदिइसकेँ, हेर्न सक्नुहुन्छ कति धेरै छ भनेर होइन। अनि म चाहिँ अब यसलाई चाहिँ टक्क लगाएर हेर्नु न, यहाँ पनि कुहिएको रहेछ। अब म चाहिँ यसलाई धुनु पऱ्यो क्या धारामा लगेर, अनि त्यसपछि टक्क धोएर चाहिँ काटेर चाहिँ सुकाउनु पऱ्यो नि त। यसरी धोएपछि चाहिँ यसलाई एकदमै राम्रो हुन्छ नि त। अनि ल झऱ्यो, सफा बनाएर चाहिँ काटेर चाहिँ सुकाउनु पऱ्यो भनेर चाहिँ म यहाँ रेडी गर्दैछु। एकैचोटि सफा बनाएर गऱ्यो भने राम्रो हुन्छ नि त होइन साथीहरू। कस्तो राम्रो टमाटर फलेको क्या हेर्नु न, आम्मा 2-3 दिन बारीमा टिप्न नगएको यति धेरै टमाटर फलेको रहेछ क्या, आम्मा छक्क परिदिरहेको म त। वाउ, कस्तो राम्रो देखिएको। ल गाइज, अब चाहिँ मैले पखालेर ल्याइसकेँ। अब चाहिँ म टक्क लगाएर काट्छु ल। यसलाई अब म काट्छु। भगवान सरी सरी। सो गाइज, हामीले चाहिँ टमाटर काटिसक्यौँ है छोरो। अनि टमाटर काटिसकेर चाहिँ टक्क लगाएर यहाँनिर चाहिँ अब मैले यहाँ अलिकति चाहिँ अघि नाङ्लोमा फिजाइदिएको थिएँ, यो त हल्का सुकि पनि सकेछ हल्का चाहिँ होइन। अनि एकै ठाउँ सुकाइदिनु पऱ्यो क्या साथीहरू, नाङ्लोमै अलिक बाक्लो चाहिँ हुन्छ होला। बोरामा सुकाउँ भनेको फेरि हेर्नु न यो कुखुराहरूले पनि पो खाने क्या टमाटर त नि। अनि के गरौँ गरौँ भइरहेको छु, नाङ्लोमा पनि अटेन होइन। सो बोरामै सुकाउनु पर्छ होला, नत्र यति धेरै बाक्लो सुकाउँदा त गाह्रो हुन्छ होला भन्दैछु। ल काटिसकेँ मैले चाहिँ साथीहरू। दुःख सुख अटाएर चाहिँ मैले चाहिँ यहाँनिर यही नाङ्लोमा चाहिँ फिजाइदिएको छु, तर अब कुहिन्छ कि होइन, अब सुकाइदिन्छु। सो गाइस, अनि त्यसपछि चाहिँ मैले टमाटर समाटर काटेर सुकाइसकेँ होइन। सुक्दैछ हाम्रो टमाटर चाहिँ। अनि साथीहरू यहाँनिर चाहिँ क्या उता भान्जीले चाहिँ हामीलाई मकै ल्याइदिनु भएको रहेछ, अनि हामी चाहिँ पोलेर खाँदैछौँ। ए पोलेर यसरी खानुपर्छ होइन। यता म चाहिँ पोल्दैछु है, चुलोमा देख्न सक्नुहुन्छ। मकै पनि पोल्दैछौँ, खाँदै पनि छौँ, खाँदैछौँ भन कुशल। हेलो भन त, हेलो भन्नु न। अब त्यसरी माया गरिदेऊ त, माया गरिदेऊ न, गरिदेऊ न। अन्त कस्तो मिठो मकै रहेछ कि, खाँदैछौँ हामी चाहिँ। धन्यवाद भान्जीलाई मकै ल्याइदिनु भएकोमा। सो साथीहरू मैले चाहिँ पोलिसकेँ, यहाँ चाहिँ अलिकति पाकेको रहेन रहेछ। अनि यहाँ हेर्नु न मस्ती छ नि, अरूले अब मकै पोलेर दिनु छ, पुरा फोन हेर्दै खानु छ। ल फोन हेर्दै खाँदैछन् उनीहरू चाहिँ।
उयो एउटा हुँदैन
छिटो समान समान खा समा ल समा भन्दा त समय पाल्नुपर्छ त।
दिएन उयो खोस्टा।
स्टाल यता हेर, म एउटा थम्बनेल फोटो खिचिदिन्छु। अनि मकै चाहिँ अलि माथि लैजा न, अलि माथि लैजा न मकै छ त्यसरी। मिठो मिठो छ कुशल। ल हामीले चाहिँ एउटा आधी एउटा आधी खायौँ। अब यो फेरि पोलेर म खान्छु। यता झोलामा पनि छ, यो चाहिँ भोलि खानुपर्छ।
ए तिमी खाऊ।